यदुनाथ गौतमलाई सूर्य चिन्हमा लडेको बेलामा 56 सालमा घाँटी रेडी रेडी मारेको हामीले बिर्सेका छौँ। केपी ओली रेलमा, भ्रष्टहरू जेलमा, आजको अर्को नयाँ नारा युवाहरूले लाउनु भएको छ। भीमसेन थापा पछाडि हराएको नेपालको शानलाई जोगाउने नेता यदि कोही हो भने त्यो केपी शर्मा ओली हो। अघि बढ केपी बा, ज्यान दिन तयार छौँ। र आजलाई होइन भोलिलाई, 10 वर्ष ओलीलाई। दलालहरू होसियार, युवा सङ्घ आउँदैछ, साइबर सेना आउँदैछ। यो नारा पनि आजको तपाईँको नयाँ नारा लगाउनु भएको छ। त्यही भएर प्रचण्ड कमरेड, अब त राष्ट्रिय सभातर्फ जानुपर्ने हो कि? जनताहरूलाई जोक्कर भन्ने छाया मन्त्रीज्यू, तपाईँ कुन मालिकको भक्ति गाइरहनु भएको छ? तपाईँ कसको नोकर हो? यो कुराको हिसाब तपाईँले नेपाली युवाहरूलाई, नेपाली जनताहरूलाई दिनु आवश्यक छ। कुकुरलाई घिउ पच्दैन भनेको जस्तो उहाँहरू तपाईँले दिएको प्रधानमन्त्री खान तयार हुनु भएन। आदरणीय राजनेता केपी ओलीले सुरु गर्नुभएको जुन महान अभियान छ, यो अभियानमा को को सँगै छ, को को भागेको छ, यसको समीक्षा इतिहासले गर्छ। उहाँहरू सडकमा गएर जसरी हिजो भित्ते राष्ट्रपति हुनुभएको थियो, आज सडक छाप राष्ट्रपति र सडक छाप प्रधानमन्त्री हुनुभएको छ। माधव कमरेड र गिरिजा प्रसाद कोइराला राजालाई सिक्का चढाउन जानुभयो। त्यतिखेर केपी ओलीको जतिको हिम्मतका साथ साहस गरेको भए गणतन्त्र त्यही बेला आउँथ्यो र नेकपा एमाले 20 वर्ष शासनमा जान्थ्यो। मधेसका धनुषाका जनताले साबित गरिदिए केपी ओलीको लाइन ठिक रहेछ। अब मधेसका धेरै सांसदहरू केपी ओलीको नेतृत्वको नेकपामा प्रवेश गर्दैछन्, धेरै केन्द्रीय सदस्यहरू प्रवेश गर्दैछन्। अब उहाँहरूको षड्यन्त्रको चाहना गर्न सकिँदैछ। यो कार्यक्रम समृद्ध नेपाल निर्माणको यो अभियानमा, राष्ट्रिय एकताको यो अभियानमा, राष्ट्रिय अखण्डताको यो अभियानमा, सुशासनको यो अभियानमा, कम्युनिस्ट आन्दोलनलाई विकृति र विसङ्गति मुक्त बनाउने यो अभियानमा आदरणीय राजनेता केपी ओलीले सुरु गर्नुभएको जुन महान अभियान छ, यो अभियानमा को को सँगै छ, को को भागेको छ, यसको समीक्षा इतिहासले गर्छ। विभिन्न झाँकीहरू हामीले देखिरहेका छौँ। अस्ट्रेलियामा एउटा कथा छ। अस्ट्रेलियाको जङ्गलहरू बेला बेलामा आगो लागिरहन्छ। आगो लागिरहँदा दुईवटा कङ्गारूहरू चाहिँ पानी नदीबाट ल्याएर निभाउने प्रयत्न गरिरहेको रहेछन्। अनि एउटा स्यालको तीन चारजनाको टिम यता बसेको रहेछ। ए भाइ हो, तिमीहरू किन यो असम्भव काम लागिरहेका छौ? तिमीहरूले ल्याएको पानीले यो आगो निभ्नेवाला छैन, तिमीहरू ज्यान बचाउन भाग। त्यतिखेर कङ्गारूहरूले भनेछन्, अस्ट्रेलियाको यो जङ्गल बचाउने अभियानमा हामी लागेका छौँ। इतिहासले समीक्षा गर्छ, यो जङ्गलमा आगलागी हुँदा को कोले आगो निभाइरहेका थिए र को को भागिरहेका थिए भन्ने कुरो इतिहासले समीक्षा गर्छ। 5 गतेदेखि आज आइरहँदा छवटै प्रदेशमा यही तहको कार्यक्रम सम्पन्न भइसकेका छन्। 22वटा जिल्लामा जिल्ला तहका कार्यक्रमहरू भइसकेका छन्। अब युवा सङ्घ नेपालले देशका सबै जिल्लाहरूमा र सबै स्थानीय तहमा यो अभियान लिएर जान्छ र आजलाई होइन भोलिलाई, 10 वर्ष ओलीलाई। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई साँची राखेर भन्न चाहन्छु, विगतदेखि नै तपाईँको अभियानमा नेपालका मात्र होइन विदेशका युवाहरू पनि तपाईँसँगै छन्, हुनेछन् र रहिरहनेछन्। आज यही उपस्थिति हामी देखाउन यो कार्यक्रमको आयोजना गरेका छौँ। जनताको म्यान्डेट लिन चाहन्छु। 3.5 वर्षमा जनतालाई म फैसला गर्न दिन चाहन्छु। राजनेता केपी ओलीको यो कदम दृढताका साथ जनताले साथ दिएका छन्, दृढताका साथ युवाले साथ दिएका छन्। त्यही भएर युवाले भनिरहेका छन्, अघि बढ केपी बा, ज्यान दिन तयार छौँ।
एउटा छाया मन्त्री भक्तपुरमा जानुभएछ हिजो। अनि सम्मान्य प्रधानमन्त्रीले जोक भन्नुभयो रे, सुदूरपश्चिम लगायतका धेरै ठाउँहरूमा जनताहरू जोक्कर भए रे। जनताहरूलाई जोक्कर भन्ने छाया मन्त्रीज्यू, तपाईँ कुन मालिकको भक्ति गाइरहनु भएको छ? तपाईँ कसको नोकर हो? यो कुराको हिसाब तपाईँले नेपाली युवाहरूलाई, नेपाली जनताहरूलाई दिनु आवश्यक छ, दिनुपर्छ। संसद पुनर्स्थापना पछाडि प्रधानमन्त्री र सम्मान्य राष्ट्रपतिज्यूलाई घर फिर्ता गराउँछौँ। हिम्मत छ तपाईँको? रामचन्द्र पौडेललाई किसान श्रेष्ठहरूले हिजै घर फिर्ता पठाइसके। सम्मान्य राष्ट्रपतिज्यूलाई चुनावको हुङ्कार दिँदै हुनुहुन्छ। तपाईँका गुरुबुवाहरू कृष्ण प्रसाद भट्टराई र दमननाथ ढुङ्गानाहरूलाई सम्मान्य राष्ट्रपतिज्यूले 2 दशक अगाडि काठमाडौँबाट धुलो चटाउनु भएको इतिहास सम्झिनुहोस्। आज तपाईँसँग लड्नको लागि राजन भट्टराई पनि ह्याप्पी वेट जस्तो लाग्छ मलाई। अघि बचनजीले पेम्बा घले भन्नुभयो, पेम्बा घले हुन्छ कि को हुन्छ भोलि पार्टीले फैसला गर्ला। तर आज नेकपा र युवा सङ्घको नेता मात्रै तपाईँको निमित्त काफी छ। र मैले तपाईँहरूलाई छायामन्त्री बनाउँदाखेरि सदनबाट शुभकामना दिएको थिएँ, तपाईँको छाया सरकार 20-25 वर्ष बाँचिरहोस्। प्रधानमन्त्रीज्यूले 2 वर्षपछि छोड्छु भन्नुभयो, चैतमा महाधिवेशन गरेर अध्यक्ष छोड्छु भन्नुभयो। प्रधानमन्त्रीज्यूलाई हामीले भन्यौँ, नेपालको राजनीतिमा युवाहरूको नेतृत्व स्थापित गराउने कुराको पनि अगुवाई तपाईँले गर्नुभयो। एकचोटि भन्दा अध्यक्ष खान्न भन्नुभयो, दुईचोटि भन्दा प्रधानमन्त्री खान्न भन्नुभयो। यो तपाईँको महानता हो। तर तपाईँले जसलाई जिम्मा लाउन खोज्नुभयो, कुकुरलाई घिउ पच्दैन भनेको जस्तो उहाँहरू तपाईँले दिएको प्रधानमन्त्री खान तयार हुनु भएन। उहाँहरू सडकमा गएर जसरी हिजो भित्ते राष्ट्रपति हुनुभएको थियो, आज सडक छाप राष्ट्रपति र सडक छाप प्रधानमन्त्री हुनुभएको छ। त्यसो भएर युवाहरूको तर्फबाट हामीलाई प्रधानमन्त्रीज्यूलाई हाम्रो आह्वान छ, आजलाई मात्रै होइन भोलिलाई, 10 वर्ष भोलिलाई। अब तपाईँ 2 वर्षपछि छोड्ने होइन, अब 10 वर्षसम्म यो पुस्ताको नेतृत्व तपाईँले गर्नुपर्छ। त्यस पछाडि अर्को पुस्ता आएछ भने हामी फेरि छलफल गरौँला। तपाईँले आफ्नो उत्तराधिकारी कसलाई बनाउने हो त्यो तपाईँले निर्णय गरेपछि हामी छलफल गरौँला। नागरिक समाजका केही साथीहरू केही लाल बुजक्कड बुद्धिजीवीहरूलाई लिएर अहिले सडकमा उफ्रिन थाल्नु भएको छ। प्रतिगमन भयो। केपी ओली प्रति म एकदम फरक दृष्टिकोण राख्थेँ, म त डेमोक्रेट थिएँ, म कति धेरै आग्रही भयो जस्तो लाग्थ्यो, म ठिकै रहेछु। प्रचण्ड र माधव नेपाल पनि मेरै बाटोमा आउनुभयो। बडो क्रान्तिकारी बुद्धिजीवीले अस्ति भाषण गर्नुभयो एक ठाउँमा। अर्को क्रान्तिकारी बुद्धिजीवीले भन्नुभयो, संविधानमा काहीँ नलेखेको कुरा केपी ओलीले सदन विघटन गरिदिनु भयो। एक डेमोक्रेट क्रान्तिकारी साथीहरू गिरिजा प्रसाद कोइरालाले 51 सालमा गरेको त्यो संसद विघटनको प्रक्रिया कुन डेमोक्रेटिक थ्योरीले समर्थन गरेर त्यतिखेर बोल्नुभयो र आज कुन डेमोक्रेटिक थ्योरीले विरोध गर्दै हुनुहुन्छ? माधव नेपालले मसाल जुलुस बाल्न लगाउनु भयो, टायर बाल्न लगाउनु भयो। योगेश भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे हामी सँगै बसेर मञ्चमा प्रशिक्षण दिन्थ्यौँ युवाहरूलाई। घनश्याम भूषालले अझ तर्को स्वरले दिनुहुन्थ्यो। सामन्तवादी क्रान्ति के अरे पुँजीवादी क्रान्ति सम्पन्न भयो, सामन्तवादी राज्य सत्ता समाप्त भयो, अब हामी पुँजीवादतर्फ गयौँ। क्रान्तिका हाम्रा 5 भार कार्यभार छन् भनेर झलनाथ कमरेडले सधैँ 5 कार्यभार भनेर दिइरहनुहुन्थ्यो र भन्नुहुन्थ्यो, टायर बाल्ने दिन सकिए, ढुङ्गा हान्ने दिन सकिए, पुतला जलाउने दिन सकिए, अब समृद्ध नेपालतर्फ हामी गयौँ। तपाईँहरूले हिजो दिएको त्यो प्रशिक्षणको औचित्य सकिएको हो। अब फेरि तपाईँको पुँजीवादी व्यवस्थामा टायर हाल्ने ढुङ्गा हान्ने दिन सुरु भयो। समृद्ध नेपालको यात्राका तपाईँ बाधक हुन थाल्नुभयो। सावधान, नेवी सङ्घलाई उल्टो जुलुस लगाउन सिकाउने काङ्ग्रेसका नेताहरू, हामीलाई थाहा छ तपाईँको बाध्यता। विद्यार्थीहरूलाई लालटिन जुलुस बाल्न सिकाउने नेताहरू, पुतला जुलुस बाल्न सिकाउने नेताहरू, हामीलाई थाहा छ तपाईँको बाध्यता। 59 सालमा हामीले प्रयोग गरिसकेका छौँ। जिउँदो जुलुस निकाल्न हजारौँ मान्छे चाहिन्छ, मान्छे कोही आउँथेन, अनि 20 जना मान्छे सडकमा सुतेर सेतो कपडा ओढेर मुर्दा जुलुस निकाल्थ्यौँ हामी। हामीले नै निकालेको त्यो जुलुस। सुल्टो जुलुस निकाल्न 5,000 मान्छे चाहिन्छ, 40 जना मान्छे पछाडि फर्केपछि उल्टो जुलुस हुन्छ। त्यो हामीले सुरु गरेको हो। त्यो किन गरेको भन्दा मान्छे नआएर गरेको हो। आज युवा सङ्घले देखायो जिउँदो जुलुस कस्तो हुन्छ, जाग्दो जुलुस कस्तो हुन्छ, सुल्टो जुलुस कस्तो हुन्छ। सक्नुहुन्छ भने देखाउनुहोस् जुलुस, देखाउनुहोस् जनमत, आउनुहोस् निर्वाचनको सामना गर्न। केपी ओली अलोकप्रिय हुनुहुन्छ भने हराउनुहोस् झापामा गएर, महेश बस्नेत अलोकप्रिय छ भने हराउनुहोस् भक्तपुरमा गएर, होइन भने अघिल्लो साल त चितवनमा लड्नुभयो, अब कहाँ लड्नुहुन्छ? रोल्पा चान्स छैन, काठमाडौँ चान्स छैन, सिरा लीलानाथ श्रेष्ठको भोट च्यातेको हामीले बिर्सेछौँ छैनौँ। रुकुम यदुनाथ गौतमलाई सूर्य चिन्हमा लडेको बेलामा 56 सालमा घाँटी रेडी रेडी मारेको हामीले बिर्सेका छौँ। त्यही भएर प्रचण्ड कमरेड अब त राष्ट्रिय सभातर्फ जानुपर्ने हो कि नारायण काजीको पदतर्फ जानुपर्ने हो कि, अनि काङ्ग्रेसको कार्यालयमा गएर संयुक्त आन्दोलनको निमित्त निवेदन दिन थाल्नु भएको छ कमरेड प्रचण्ड। राजाबाको कार्यालयमा गएर संयुक्त आन्दोलनको लागि निवेदन दिन थाल्नु भएको छ कमरेड माधव नेपाल। दमन्ना ढुङ्गाना र कृष्ण खनाललाई राखेर रुद्री लगाउन थाल्नु भएको छ माधव नेपाल। विगतमा गरेको पाप कट्टा होस् भनेर दमननाथ र कृष्ण खनालले उहाँहरूलाई एकदम प्रशिक्षण दिइरहनु भएको छ। केपी ओली रेलमा, भ्रष्टहरू जेलमा, आजको अर्को नयाँ नारा युवाहरूले लाउनु भएको छ। बौद्धिक अराजकता मुर्दाबाद, दलालहरू होसियार, युवा सङ्घ आउँदैछ, साइबर सेना आउँदैछ, यो नारा पनि आजको तपाईँको नयाँ नारा लगाउनु भएको छ। जनताहरू जागौँ, निर्वाचनमा लागौँ। अब निर्वाचनको माहौल नयाँ ढङ्गले उठाउने गरेर तपाईँहरू लाग्नु भएको छ। यही बिचमा केही केही साथीहरू पूर्व प्रधान न्यायाधीशहरू बहुदल आइसके पछाडि 20 जना पूर्व न्यायाधीश प्रधान न्यायाधीशहरू हुनुभएछ। 4 जना प्रधान न्यायाधीशहरू एक ठाउँमा उभिएर संसद विघटनको प्रक्रिया र निर्वाचनको प्रक्रिया बेठीक हो भनेर पत्रकार सम्मेलन गर्नुभएछ, वक्तव्य निकाल्नु भएछ। उहाँहरू प्रधान न्यायाधीश हुँदा पूर्व प्रधान न्यायाधीशहरूले त्यस्तो वक्तव्य निकालेको भए उहाँहरूले के भन्नुहुन्थ्यो? स्वतन्त्र न्यायपालिकाको लागि धेरै बलिदानीपूर्ण सङ्घर्ष गरेर जन्म भएको यो पंक्तिलाई उहाँले जवाफ दिनुपर्छ। न्यायालयको फैसला संवैधानिक इजलास भनेर प्रक्रिया सुरु भइरहेको छ। पूर्व सम्मान्य प्रधान न्यायाधीशज्यूहरू, तपाईँहरू के संवैधानिक इजलासलाई चुनौती दिएर सडक इजलासबाट फैसला गर्दै हुनुहुन्छ? केपी ओलीले पक्षमा वकालत गर्नुभयो। केपी ओलीको नैसर्गिक अधिकार हो त्यो, किनभने उहाँले चालेको कदमलाई चुनौती दिएर तपाईहरू अदालतमा गइसके पछाडि प्रधानमन्त्रीज्यू र महान्यायाधिवक्ता लगायतका यो कदमको पक्षधरहरूले यसको पक्षमा वकालत गर्ने कुरा उहाँको नैसर्गिक अधिकार हो र उहाँको यो कदमलाई दृढताको साथ उभिने हामीले यो कदमको पक्षमा वकालत गर्ने कुरा हाम्रो नैसर्गिक अधिकार हो। जनताको सार्वभौम सत्ता दलहरूलाई निर्वाचन दिएर जनताले उपयोग गर्छन्। निर्वाचन गर्नु हुँदैन भन्नेहरू लोकतन्त्रवादी ठहरिएका छन्। आवधिक निर्वाचन गर्नु हुँदैन भन्नेहरू अग्रगमनकारी ठहरिएका छन्। चुनाव हारिन्छ भनेर डराउनेहरू, लोकतन्त्रप्रति ओखे भक्ति लगाउनेहरू निर्वाचनको विरुद्ध छन्। अस्ट्रेलियामा 3 वर्षमा चुनाव हुन्छ, युरोपमा धेरै देशमा 4 वर्षमा चुनाव हुन्छ। राजनेता केपी ओलीले भन्नुभयो, 52 सालको जस्तो भ्रष्ट र अपराधीकरणको दिशामा म राजनीतिलाई जान दिन्न, यसलाई शुद्धिकरणको अभियानमा म लान चाहन्छु। म।